त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
लोकतन्त्र र गणतन्त्र रक्षाका लागि दल विभाजन सम्बन्धी अध्यादेश ल्याइएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। अध्यादेशबारे कमरेड केपी शर्मा ओलीको दोहोरो मापदण्ड, हिजो ठिक आज किन बेठिक? विभाजनमा नलागेका नेतालाई लक्षित गर्दै ओलीले भने, पिलो निचुरियो भनेको खिल बाँकी नै रहने भयो। पार्टी अध्यक्ष ओलीको अहिलेकै प्रवृत्तिलाई हामीले साथ दिन सकिँदैन, वामदेव गौतम। साझपख भीम रावलले भने, म विभाजनको पक्षमा अझै पनि छैन, अझै पनि एकताको प्रयास गर्दैछु। सभामुख अग्निप्रसाद सापकोटालाई एमालेको चेतावनी, 14 सांसदलाई कारबाही गर्न ढिला गरे यो ठिक हुने छैन। माधव कुमार नेपालले छाडे पनि अझै हटेको छैन ओलीको दुःख, पिलो निचोरियो तर खिल भने जहाँको त्यहीँ। हिजो मात्रै दर्ता भएको पार्टीको शनाखत टुङ्गिने बित्तिकै मन्त्रीपरिषद विस्तार टुङ्ग्याउनुपर्छ प्रचण्ड। नयाँ पार्टी दर्ता गरेको 24 घण्टा नबित्दै माधव नेपाललाई छाडे यी शक्तिशाली नेताले साथ अब 10% पनि पुर्याउन गाह्रो। र हात्ती दुब्लाएर बाख्रो हुँदैन, कोही चोटिएर जाँदैमा नेकपा एमाले सिद्धिँदैन, केपी शर्मा ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले माधव कुमार नेपाल नेतृत्वको एमाले समाजवादी पार्टीमा रहने घोषणा गरेका छन्। उपाध्यक्ष गौतमले आज पार्टी एकता अभियानको भर्चुअल बैठकलाई सम्बोधन गर्दै सो कुरा बताएका हुन्। नेता गौतमले पार्टी अध्यक्ष केपी शर्मा ओलीको साथमा लागेर अब केही गर्न नसकिने भन्दै नयाँ तरिकाबाट पार्टी एकतामा जोड दिने बताएका छन्। ओलीको पक्षमा लागेर केही गर्न सकिँदैन, अब हामीले विद्रोहबाट अर्को पक्षभन्दा शक्ति आर्जन गरेर पार्टी एकतामा जोड दिन्छौँ, नेता गौतमले भनेका छन्। बैठकमा सम्बोधन गर्दै नेता गौतमले नेता नेपालसँग पार्टी एकताको जिम्मा दिन आग्रह समेत गरेका छन्। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले हिजो जारी गरेको राजनीतिक दल सम्बन्धी अध्यादेशको सबैभन्दा चर्को विरोध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनका नेता तथा कार्यकर्ताहरूले गरेका छन्। अध्यादेश अनुकूल नयाँ दल दर्ताको लागि वरिष्ठ नेता माधव कुमार नेपाल समूह अगाडि सर्ने सुइको पाएपछि साउन 25 गतेको केन्द्रीय कमिटिको बैठक, अस्तिको स्थायी समिति र संसदीय दलको निर्णय भन्दै 14 जना नेता तथा सांसदलाई कारबाही गरिएको थियो। लगतै उक्त कारबाहीको जानकारी संसद सचिवालय र निर्वाचन आयोगलाई समेत दिएको छ। 2070 वैशाखमा उनी स्वयंले तत्कालीन मधेसवादी दल जनता समाजवादी पार्टीलाई औपचारिक रूपमा विभाजन गर्ने उद्देश्यले सोही अनुरूपको राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेका थिए। सर्वत्र विरोध भएपछि तत्काल फिर्ता भएको थियो। अहिले त्यही प्रकृतिको अध्यादेश देउबा सरकारले ल्याएको छ। हिजो र आजको फरक भनेको अध्यादेश ल्याएर ओलीले मधेसवादी दललाई विभाजन गर्न खोजेका थिए भने अहिले देउबाले एमाले विभाजन गर्न खोजेका छन्। पार्टीभित्र वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेता तथा कार्यकर्ताहरूलाई छानी छानी सेक्दै आएका ओलीले प्रधानमन्त्री छँदा नै नेपाललाई अनुकूल हुने गरी अध्यादेश ल्याइदिने भनेर सार्वजनिक रूपमै भनेको भिडियो भाइरल भएको छ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै पिलो निचरियो भन्ठानेको खिल बाँकी नै रहने भयो भन्दै टिप्पणी गरेका छन्। बिहिबार बिहान आफू निकट नेताहरूसँगको भेटमा ओलीले नेपाल पक्षका सबै सर्लक्क नजाँदा बाँकी रहनेले खिलको रूपमा दुःख दिने बताएका छन्। पार्टीमा चाहिने नचाहिने काम गर्ने, आफ्नै पार्टीको सरकार विरुद्ध लागेर विपक्षीलाई सघाउने काम गरे उनीहरू नेपाल पछि सबै जान्छन् भन्ठानेको त केही रहने भएका छन्। ओलीको भनाई उद्धृत गर्दै ओली पक्षका एक नेताले भने, सबै पिलो निचोरियो भन्ठानेको अझै खिल बाँकी रहने भयो, कति दुःख दिने हुन् मलाई। बाँकी रहेका घनश्याम भूषाल, भीम रावल, रघुजी पन्त, युवराज गेवाली पनि उति गए हुन्थ्यो। नेपाल पक्षले छुट्टै पार्टी गठन गरेका विषयमा समेत ओलीले खुसी व्यक्त गरेको।
ती नेताले जानकारी दिएका छन्। ओलीको चर्को विरोध गर्ने नेताहरूले नेपालले नयाँ पार्टी खोलेपछि माधव नेपाललाई साथ दिएका छैनन्। नेपाल पक्षका स्थायी कमिटीमा नेपालसहित 13 जना भए पनि 9 जनाले विभाजनमा नलाग्ने घोषणा गरेका छन्। दर्शकवृन्द, त्यसैगरी प्रस्तावित नेकपा एमाले समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले पुनर्गठन र रूपान्तरणको अभियानमा जुट्न अपिल गरेका छन्। हिजो बुधबार निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दर्ता गरेपछि अपिल जारी गर्दै नेता माधव कुमार नेपालले नेपाली कम्युनिस्ट आन्दोलनलाई विसर्जन हुन नदिन कठोर कदम चाल्नु परेको पनि बताएका छन्। अपिलमा उनले आफू देश, जनता र कम्युनिस्ट आन्दोलनप्रतिको आफ्नो दायित्वबाट पन्छिन नसक्ने उल्लेख गरेका छन्। उनले पार्टी नेता र सांसदहरूलाई कारबाही गरी गैरकानुनी रूपमा निष्कासन गर्ने तहमा उभिसकेपछि बाध्य भएर हामीले कठोर फैसला गर्नुपर्ने अवस्था सिर्जना भएको उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले विभाजनमा लाग्नेहरूलाई निकै महँगो पर्ने चेतावनी दिएका छन्। आज बिहिबार एमाले भक्तपुर जिल्ला कमिटिले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले एमाले विभाजनमा लाग्नेहरूलाई निकै महँगो पर्ने चेतावनी दिएका हुन्। नेकपा एमाले अचानक बनेको होइन, यो जनताको पक्षमा काम गर्ने एकमात्रै पार्टी हो। एमाले खरानीको डल्लो होइन। विभाजन गर्न खोज्ने सरकारमा रहेको गठबन्धनलाई यो अत्यन्तै महँगो पर्नेछ, याद रहोस्। नेकपा एमाले चुनाव गरायो भने 2/3 ल्याउँछ भन्ने लागेर जालजेल गरेर सरकारबाट हटाएको ओलीले आरोप लगाएका छन्। परमादेशको सरकारले 40%बाट घटाएर 20% ल्याएको छ। संसदीय दल र केन्द्रीय समिति समेत मध्ये जहाँ भए पनि हुने रे। हामीले अलिकति मेहनत गर्ने हो भने त्यो 20% पनि 10%मा झर्छ, तिनको पार्टी दर्ता हुन पाउँदैन, ओलीले भनेका छन्। गठबन्धनको सरकार जालझेल बाहेक जनताप्रति कुनै एजेन्डा नभएको आरोप समेत लगाएका छन्। जनताको पार्टी भने नेकपा एमाले मात्रै भएको उनको दावी छ। माधव नेपाल अध्यक्ष बन्नकै लागि नयाँ पार्टी घोषणा गरेको ओलीले गम्भीर आरोप लगाएका छन्। त्यस्तै माधव कुमार नेपालसँग नाम जोडिएका नेताहरूलाई केपी शर्मा ओलीले फर्कन आह्वान समेत गरेका छन्। त्यो लिस्टमा भएका साथीहरू आउनुहोस्, सँगै मिलेर काम गरौँ, देशको भविष्य बनाऊ, अध्यक्षले भनेका छन्। अहिलेको सरकारले गलत प्रचार बाहेक देश विकास गर्ने दृष्टिकोण नभएको समेत उनको भनाइ छ। म आग्रह गर्न चाहन्छु, माधव कुमार नेपालको लिस्टमा नाम लेखेर निर्वाचन आयोगमा पेश गरेका साथीहरू त्यो लिस्टबाट नाम हटाउनुहोस्। यो तपाई हामीले बनाएको पार्टी हो, आउनुहोस्। ओलीले भने कसैको इसारामा कसैको कुण्ठामा पार्टीलाई हामीले कमजोर पार्नु हुँदैन। नेता माधव कुमार नेपालले अहिलेसम्म समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा कहिले बोकेको नसुनेको भन्दै व्यङ्ग्य समेत गरेका छन्। आफ्नो पार्टी देश विकास र जनताको पक्षमा रहेको उनको दाबी छ। अब ल्याङ ल्याङ सिद्धिसकेको छ, अब ल्याङ ल्याङ छैन। ओलीले अहिलेको सरकारले 1.5 वर्षसम्म धान्न नसक्ने दाबी समेत गरेका छन्। अहिलेको सरकारले मन्त्रीपरिषद समेत पूर्ण रूपमा गठन गर्न नसकेको बताउँदै उनले तमासा देखाइरहेको आरोप लगाएका छन्। त्यस्तै अध्यक्ष ओलीले एमाले कर्कलाको पातको पानी जस्तो पार्टी नभएको समेत बताएका छन्। उनले भने एमाले कर्कलाको पातको पानी जस्तो होइन। केही प्रतिक्रियावादी शक्तिहरूले एमाले ध्वस्त पार्न खोजेको बताउँदै उनले त्यसलाई सफल हुन नदिने दावी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले देउबा सरकारले ल्याएको अध्यादेशको पनि विरोध गरेका छन्। असंसदीय हिसाब र षड्यन्त्रपूर्वक अध्यादेश ल्याइयो। ओलीले भने कानुन चाहिएको भए संसदमा छलफल गर्न सकिन्थ्यो। नेकपा एमाले पार्टी फुटाउनका लागि षड्यन्त्रपूर्वक रूपमा अध्यादेश ल्याएको ओलीले आरोप लगाएका छन्। उनले त्यसलाई लोकतन्त्र विरुद्धको षड्यन्त्र भएको बताएका छन्। एमाले जारी नगर भन्दा भन्दै बलपूर्वक तरिकाले संविधान मिचेर ल्याएको हो। उनले आफूले लाग्ने हो भने माधव कुमार नेपाल समूहलाई 10% समेत पुर्याउन नसक्ने बनाइदिन सक्ने दावी गरेका छन्। सरकारको अध्यादेशको विरोधमा निस्किएका प्रदर्शनकारीमाथि दमन भएको भन्दै सरकारले नेकपा एमालेमाथि तानशाही गैर कानुनी प्रवृत्ति देखाएको त्यो महँगो पर्न जाने भन्दै चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, त्यसैगरी राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा 5वटा रिट निवेदन पेश भएका छन्। सरकारले हालै जारी गरेको राजनीतिक दल सम्बन्धी ऐन 2073लाई तत्काल संशोधन गर्न बनेको अध्यादेश विरुद्ध आज बिहिबार बिहानसम्म 5वटा रिट निवेदन पेश भएको सर्वोच्चका सञ्चार विज्ञ किशोर पौडेलले जानकारी दिएका छन्।
अध्यादेश विरुद्ध पेश भएका रिट निवेदन एकैपटक दर्ता गर्ने तयारी भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेकी थिइन्। अध्यादेशमा 20% केन्द्रीय सदस्य वा सांसदले दल फुटाउन सक्ने व्यवस्था समेत गरिएको छ। त्यसैगरी यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र संविधानको रक्षा गर्नका लागि गठबन्धनको सरकारले राजनीतिक दल सम्बन्धीको अध्यादेश ल्याएको बताएका छन्। बिहिबार समाजवादी केन्द्र नेपालको कार्यक्रममा अध्यक्ष दाहालले अहिलेको अध्यादेशको उद्देश्य सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नका लागि ल्याइएको दावी गरेका छन्। ओली सरकारले ल्याएको अध्यादेशको उद्देश्य लोकतन्त्र र परिवर्तनका उपलब्धि संविधानलाई सङ्कटमा पार्न ल्याइएको भन्दै आरोप समेत लगाएका छन्। अध्यादेशको विषयमा अहिले डिबेट भएको छ। पहिला र अहिलेको अध्यादेशबीच आकाश जमिनको फरक छ, एउटै जसरी बुझियो। उनले भने एउटा अध्यादेशको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानलाई सिद्ध्याउनु थियो भने अर्कोको उद्देश्य प्राप्त उपलब्धिको रक्षा गर्नु हो। बुधबार राष्ट्रपति भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गरिन्। 20% केन्द्रीय सदस्य र सांसदहरूले मिलेर पार्टी फुटाउने व्यवस्था अध्यादेशमा राखिएपछि चारैतिरबाट विरोध भएको छ। बिहिबार सर्वोच्च अदालतमा अध्यादेश विरुद्ध 5वटा रिट निवेदन परेका छन्। उता भने अध्यादेश ल्याए लगत्तै प्रचण्डको पार्टी माओवादी केन्द्रमा नै खलबली।